आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
पारिवारिक कलह निको पार्नका लागि प्रार्थना। जय मसीह। आज शनिबार जनवरी 17 तारिक माघ 3 गते। आजको बाइबली खण्ड मर्कुसको पुस्तक 3 अध्यायको 25 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, कुनै घरको आपसमा फुट भयो भने त्यो घर टिक्न सक्ने छैन। प्रभु, तपाईँको वचनले भन्छ, कुनै घरको आपसमा फुट भयो भने त्यो घर टिक्ने छैन। शैतानले मेरो परिवारलाई आक्रमण गरिरहेको छ, यसै कारण म तपाईँलाई सहायता माग्दछु। तपाईँको वचनले भन्दछ, जब शत्रु उर्लतो बाढ जस्तै आउँछ, परमप्रभुका आत्मा मेरो सहायता बन्नुहुनेछ। यस परिवारका प्रत्येक सदस्यको हृदय र मनलाई छुनुहोस् र तिनीहरूलाई तपाईँको नजिक ल्याउनुहोस्। तपाईँले भन्नुभयो, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। म यस परिस्थितिमा शान्ति कायम गर्ने व्यक्ति बन्न प्रतिबद्ध छु अनि के भन्ने र गर्ने भनेर जान्नका लागि तपाईँसँग बुद्धि माग्छु। मेरो परिवारलाई स्वार्थीपन, घमण्ड र तितोपनबाट बचाउनुहोस्। हामीलाई त्यस्तो प्रेम दिनुहोस् जसले सबै पाप र कमजोरीहरूलाई ढाक्दछ। असहमतिको बाँध कहिले फुट्न लागेको छ भन्ने कुरा जान्न हामीलाई सहायता गर्नुहोस् अनि झगडा नियन्त्रण बाहिर जानु अघि विवाद रोक्ने अनुग्रह हामीलाई दिनुहोस्। तपाईँको वचनले भन्दछ, कलह नचाहनु मानिसको निम्ति आदरणीय कुरो हो, तर हरेक मूर्ख चाहिँ कलह मचाउनमा छिटो हुन्छ। प्रभु, हाम्रो परिवारमा विनाश मचाइरहेको कलहको अन्त्य गरिदिनुहोस्। म हरेक झगडालु विचारमाथि अधिकार गर्छु। म तपाईँलाई मेरो परिवारलाई मेलमिलाप गराउने र एकअर्कालाई सुधार र निर्माण गर्न प्रयोग गर्न सक्ने कुराहरूको पछि लाग्न मद्दत गर्न अनुरोध गर्दछु। तपाईँको वचनले भन्दछ कि तपाईँको लागि कुनै पनि कुरा कठिन छैन। त्यसैले म मेरो परिवारमा स्वास्थ्य र पुनर्स्थापनको लागि तपाईँलाई प्रार्थना र विश्वास गर्छु, येशूको नाममा आमेन। यसकारण तपाईँको परिवारमा बेमेल र कलह छ भने आजै उहाँलाई प्रार्थना गर्नुहोस्। प्रभुले यस्तो प्रार्थना सुन्नुहुनेछ र तपाईँलाई जवाफ दिनुहुनेछ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।